नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो पिकेटिच च्यानलमा। आज हामी सिक्नेछौँ कि एमएस एक्सेल प्रयोग गरेर हामी एटेन्डेन्स सिट कसरी बनाउँछौँ। कुनै पनि अर्गनाइजेसन होस् या स्कुल होस् या कुनै पनि सङ्घ संस्था होस्, त्यसको एटेन्डेन्स सिट कसरी बनाउनु त एमएस एक्सेल प्रयोग गरेर। सो त्यसको लागि तपाईहरु स्टेप बाई स्टेप यदि सिक्न चाहनुहुन्छ भने हाम्रो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यदि तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हस् त हामी टाइम खेर नफालिकन भिडियो स्टार्ट गर्छौँ। सर्वप्रथम हामीले के गर्नुपर्ने हुन्छ, फाइलमा जानुपर्ने हुन्छ। फाइलमा गएर ब्ल्याङ्क डकुमेन्ट लिन्छौँ। ब्ल्याङ्क डकुमेन्ट लिइसकेपछि अब हामीले यहाँनिर कम्पनीको नाउँ लेख्नुपर्ने हुन्छ, डेप्स कम्प्युटर सेन्टर। Then अब यहाँनिर हामी के बनाउँदैछौँ त, सो लेख्ने, जस्तै EMPLOY employee ATTENDANCE attendance SHEET sheet. अब कुन महिनाको बनाउने, जस्तै म नोभेम्बरको बनाउँदैछु। Then अब यहाँनिर हामीले के लेख्नुपर्ने हुन्छ, employee ID, then employee name, employee name पछि हामीले लेख्नुपर्ने हुन्छ डेजिग्नेसन। डेजिग्नेसन पछि अब हामीले यो तिनवटैलाई सेलेक्ट गरेर के गर्छौँ, हामी यसको स्पेसिङ मिलाउँछौँ। स्पेसिङ मिलाउनको लागि हामी के गर्छौँ भनेपछि यहाँनिर हामी फर्मेट हेर्न सक्छौँ। फर्मेटमा गएर पनि अटो फिट कलम विड्थ गर्न सक्छौँ, या त हामी के गर्छौँ, यो पुरैलाई सिलेक्ट गरेर अल्ट HOI यसरी गर्छौँ भने हाम्रो कलम अटो फिट हुन्छ। Then त्यसपछि हामी के गर्ने, अब यहाँनिर हामीले के लेख्नुपर्ने हुन्छ, डेट लेख्नुपर्ने हुन्छ। डेट लेख्नको लागि हामी के गर्छौँ, यहाँनिर फर्मेट हेर्छौँ पहिला। पहिला हाम्रो के छ, पहिला हाम्रो छ महिना, त्यसपछि तारिक, त्यसपछि साल। त्यस्तै हामी यहाँनिर दिन्छौँ महिना, फर्स्टमा महिना, कुन महिना हो,
नोभेम्बर भनेको 11 महिना।
यसरी हामी 11 महिना दिन्छौँ। अब साल कुन हो, साल होइन सरी, तारिक कति, 1 तारिक। Then त्यसपछि अब साल कुन हो, 2025, यसरी हामी दिन्छौँ। अब यो भइसकेपछि ट्याब थिच्ने, ट्याब थिचेर यो अर्को कलममा आउने, यहाँनिर 11 फेरि ड्यास 2 ड्यास 2025, यसरी हामी दुइटै लेख्छौँ। लेखिसकेपछि यो दुइटैलाई हामी के गर्छौँ, यसरी सेलेक्ट गर्छौँ। सेलेक्ट गरेर अब यहाँनिर हामी ड्र्याग एन्ड ड्रप गर्छौँ, यसलाई 30सम्म 30सम्म हामी ड्र्याग एन्ड ड्रप गर्छौँ। अब यो महिना कतिको होला, 30को छ भने 30सम्म यसरी हामी ड्र्याग एन्ड ड्रप गर्छौँ। फेरि अब यहाँ हेर्न सक्नुहुन्छ यहाँनिर हाम्रो के भइरहेछ, यो देखाइरहेको छैन हाम्रो भ्याल्यु। सो त्यसको लागि हामी के गर्छौँ, सेलेक्ट छँदैछ, अल्ट HOI गरेर हामी कल्युम विड्थ मिलाउँछौँ। Then त्यसपछि अब हामीले यहाँनिर यो सेलेक्ट गरेर डाटामा गएर यहाँबाट हामी मोरमा जान्छौँ। मोरमा गइसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो फर्मेट दिएको छ, यसरी हामी यो गर्छौँ। Then त्यसपछि फेरि अल्ट HOI गर्छौँ, फेरि मिलाउनु पर्यो हाम्रो कलम विड्थ। Then त्यसपछि अब यहाँनिर हामीले सन्डे मन्डे लेख्नुपर्ने हुन्छ। सो सन्डे मन्डे लेख्दाखेरि हामीले के ध्यान दिनुपर्ने हुन्छ भने हामीलाई यो कुरा त थाहा छैन कि हामी नोभेम्बर महिनाको कुन डेबाट स्टार्ट भएको। सो त्यसको लागि हामीले के गर्नुपर्ने हुन्छ, यहाँनिर एउटा फर्मुला लगाउनु पर्ने हुन्छ। सो फर्मुला रहेको छ equal to TEXT text bracket open. अब यहाँनिर भ्याल्यु माग्दैछ, भ्याल्युमा हामी नोभेम्बर दिन्छौँ, नोभेम्बर हाम्रो भ्याल्यु भयो। अब के भन्दैछ, फर्मेट टेक्स्ट कमा। Then त्यसपछि हामी के गर्छौँ, यहाँनिर तिनवटा इन्भर्टेड कमामा 3 1 2 3 तिनवटा डी लेख्छौँ, then enter हाल्छौँ। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो नोभेम्बर महिना कुन डेदेखि स्टार्ट भएको त, स्याटरडे। Then यसलाई हामी के गर्छौँ, ड्र्याग एन्ड ड्रप गरेर लास्टसम्म लैजान्छौँ 30सम्म। अब यति गरिसकेपछि then अब हामी के गर्छौँ, यो साइडमा हामी टोटल डेज पहिला लेख्छौँ, टोटल DAYS days. त्यहाँदेखि नेक्स्ट कलममा लेख्छौँ, यसरी एब्सेन्ट लेख्छौँ। Then त्यसपछि नेक्स्टमा हामी के लेख्छौँ, हाफ डे, हाफ डे। Then त्यसपछि के लेख्छौँ, लिभ। लिभ लेखिसकेपछि अब हामी के लेख्छौँ, प्रेजेन्ट, कति दिन प्रेजेन्ट भयो, कति दिन लिभ लिएको छ, कति दिन हाफ डे हो, कति दिन एब्सेन्ट हो, then कति टोटल डेज हाम्रो कति वर्किङ डेज हो, त्यो कुरा हामी पहिला फाइन्ड गर्छौँ। अब चाहिँ हाम्रो यतिसम्म काम भइसकेपछि अब हामीले फर्मेटिङ मिलाउनु पर्ने हुन्छ। सो फर्मेटिङ मिलाउनुको लागि हामी के गर्छौँ, सर्वप्रथम यहाँ जान्छौँ, यसलाई क्लिक गर्छौँ, यसलाई क्लिक गरेर यहाँसम्म हामी ड्र्याग एन्ड ड्रप गरेर लास्टसम्म लैजान्छौँ। यहाँसम्म लगिसकेपछि यसलाई हामी मर्ज एन्ड सेन्टर गर्छौँ। Then त्यसपछि फेरि हामी यहाँनिर इम्प्लोइ एटेन्डेन्स सिटलाई यसरी ड्र्याग एन्ड ड्रप गरेर लास्टसम्म लैजान्छौँ। लास्टसम्म लगिसकेपछि हामी यहाँ फेरि मर्ज गरिदिन्छौँ। Then अब यसको फर्मेट साइजलाई बढाउनु पर्यो। त यहाँ हामी के गर्छौँ, यहाँनिर होम बटनमा फन्टमा आएर यहाँबाट हामी यसको साइजलाई इन्क्रिज गर्छौँ। 48 जस्तो राखेँ मैले। फेरि कन्ट्रोल बी गऱ्यो भने बोल्ड भइहाल्छ। Then त्यो सेम यसमा नि त्यही एप्लाई गर्ने, 48 साइजमा 48 इन्टर थिचेर हामी यसरी गर्न सक्छौँ। कन्ट्रोल बी गर्ने, फेरि यो पनि बोल्ड भयो। अब एउटा कुरा यसमा हामी के गर्छौँ, फन्ट नेम पनि चेन्ज गर्न सिक्छौँ। सो फन्ट नेम कसरी चेन्ज गर्ने त पुरै सिटको? यहाँ हामी गोल पोइन्ट हेर्न सक्छौँ। गोल पोइन्टमा यसरी क्लिक गरिसकेपछि पूर्ण हाम्रो सेट नै सेलेक्ट हुन्छ। पूर्ण सिट सिलेक्ट भइसकेपछि अब हामी यसलाई के गर्छौँ, यहाँबाट हामी फन्ट चेन्जको अप्सन छ, फन्ट चेन्जको अप्सनमा गएर टाइम्स एन्ड रोमन राख्छौँ। टाइम्स न्यू रोमन राखिसक्यो, हेर्न सक्नुहुन्छ एकैचोटिमा सबै हाम्रो टेक्स्ट फर्मेट चेन्ज भयो। अब then यहाँनिर हामी यो दुइटालाई सेलेक्ट गरेर यसरी मर्ज गर्छौँ, फेरि यो दुइटालाई सेलेक्ट गरेर यसरी मर्ज गर्छौँ, फेरि यो दुइटा कलमलाई सेलेक्ट गरेर मर्ज गर्ने। Then अब यो तिनवटैलाई सेलेक्ट गरेर हामी के गर्छौँ, सेन्टर गर्छौँ यहाँबाट अलाइनमेन्टबाट मिडिल एन्ड सेन्टर। Then त्यसपछि यहाँबाट हामी यहाँबाट यसरी जान्छौँ, फेरि हामी यसलाई नै हामी मर्ज गर्छौँ, मर्ज, यसलाई नै हामी मर्ज गर्छौँ, यसलाई नै मर्ज गर्ने, यसलाई नै मर्ज, यसरी सिलेक्ट गर्ने, then मर्ज गर्ने, सेलेक्ट गर्दै मर्ज गर्ने। अब फेरि यो तिनवटैलाई सेलेक्ट गरेर मिडिल गर्छौँ। Then यति भइसकेपछि अब हामी कलर फर्मेटिङ मिलाउँछौँ। कलर फर्मेटिङ मिलाउनुको लागि के गर्नुपर्ने हुन्छ, फर्स्ट सेललाई सिलेक्ट गर्ने, then फन्टमा हेर्न सक्नुहुन्छ यहाँ पेन्टको अप्सन दिएको छ, फिल कलर भनेर यसमा जाने। अब आफ्नो हिसाबले कुन कलर राख्नुपर्ने हो त्यो हिसाबले राख्ने। जस्तै मैले यो राखेँ, अब नेक्स्टमा क्लिक गरेँ, फेरि नेक्स्टमा अर्को कलर राख्छु म, यो राखेँ, यहाँ मैले सिलेक्ट गरेँ। Then त्यसपछि फेरि मैले यहाँबाट फिल गर्छु कलर। अब कुन कलर चाहिएको छ त्यो हिसाबले हामी फिल गर्ने हो, कलर फिल गर्ने। Then त्यसपछि यहाँबाट हामी बोर्डर पनि हाल्न सक्छौँ, यसरी बोर्डर हालिदिने। Then यो दुइटैलाई हामी सेलेक्ट गर्छौँ, यहाँसम्म हामी सेलेक्ट गर्छौँ, फेरि यहाँ हामी कलर चेन्ज गर्छौँ, यहाँनिर हामी यस्तो कलर हाल्छौँ या ग्रिन हालिदिने यसरी। Then त्यसपछि हामी फेरि यहाँबाट यसरी सेलेक्ट गरेर यसको नि कलर हामी चेन्ज गर्ने यसरी, यसलाई पनि बोर्डरमा हालिदिने। Then अब यसलाई पनि हामी बोर्डरमा हालिदिन्छौँ, यसरी सेलेक्ट गरेर यहाँसम्म यसरी सेलेक्ट गर्ने, बोर्डर हालिदिने। अब बोर्डर भइसक्यो। अब हाम्रो काम भनेको यहाँनिर हामीले इन्ट्री गर्नुपर्ने हुन्छ। सो इन्ट्री गर्नको लागि के गर्ने, इम्प्लोइ आइडी जुन छ नि हाम्रो, इम्प्लोइ आइडीमा सिरियली वाइज हुन्छ इम्प्लोइ आइडी। त्यसको लागि हामी के गर्छौँ, जस्तै मेरोमा 1001 देखि स्टार्ट छ त मैले के गरेँ 1001 गरेँ, then नेक्स्टमा 1002 गरेँ। अब यो दुइटैलाई एकचोटि सिलेक्ट गरेँ, then त्यसपछि ड्र्याग एन्ड ड्रप गर्ने। यसरी ड्र्याग एन्ड ड्रप गरेर हामी इम्प्लोइ आइडी सिरियली वाइज राख्न सक्छौँ। अब यसमा त नेम लेख्नुपर्ने हुन्छ, यदि सबैको नाम लेख्दै गयो भने भिडियो लामो हुनसक्छ, त्यही भएर म यताबाट कपी गरेर राखिदिन्छु सबैको नाम र डेजिग्नेसनहरू। यहाँ यसरी कन्ट्रोल सी गर्ने। यसमा नि एउटा लजिक छ, त्यो लजिक हेर्नु होला कस्तो छ भनेपछि कन्ट्रोल डाइरेक्ट भी गऱ्यो भने पुरै फर्मेटै कपी भएर आयो हैन। लाइक मैले अब यहाँ के गर्छु भनेपछि यहाँ हेर्नुहोस्, राइट क्लिक गरेँ माउसको, यहाँनिर हाम्रो सबै अप्सनहरू दिएको छ। यहाँ पुरा फर्मेट कपी भएर आइरहेछ, यसमा वर्ड मात्रै आइरहेछ। हामी के गर्छौँ, यहाँ नम्बरिङ भ्यालुज भनेर छ नि, भ्यालुलाई मात्रै क्लिक गर्छौँ। भ्यालु क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ सबै नामहरू मात्रै आयो। अब हामी के गर्ने, अल्ट HOI auto format, त्यहाँ अब यसलाई हामी क्लिक गर्छौँ, सबैलाई क्लिक गरिसकेपछि के गर्छौँ, यहाँबाट हामी बोर्डर हाल्छौँ, यहाँबाट हामी कलर फिल गर्छौँ। यसरी हामी कलर फिल गर्छौँ। यसरी कलर फिल गरिसकेपछि अब यति गरिसकेपछि अब हामीले के गर्नुपर्ने हुन्छ, अब कुन इम्प्लोइ प्रेजेन्ट छ कुन एब्सेन्ट छ त्यसको लागि हामी के गर्छौँ, एउटा कुरा तपाईँलाई म सिकाउँदैछु। एले हामी एब्सेन्ट डिनोट गर्छौँ, पीले प्रेजेन्ट डिनोट गर्छौँ, एलले लिभ डिनोट गर्छौँ एन्ड लास्टमा हामीले एचले हाफ डे डिनोट गर्छौँ। सो यो कुरा याद गर्नुहोला। Then त्यसपछि हामी के गर्छौँ, यहाँबाट डाइरेक्ट मैले कपी पेस्ट हाने किनकि भिडियो धेरै लामो भइरहेछ। यहाँबाट मैले डाइरेक्ट कपी पेस्ट हानिदिन्छु, कुन डे प्रेजेन्ट छ कुन डे एब्सेन्ट छ त्यो कुरा यहाँ अब गएर पेस्ट हानिदिने, राइट क्लिक गर्ने, राइट क्लिक गरेपछि भ्यालुमा हानिदिने। ध्यान अब के गर्ने, सो यहाँनिर हामीले टोटल डेज निकाल्नको लागि हामीले के गर्नुपर्ने हुन्छ भनेपछि एउटा सर्ट फर्मुला लगाउनु पर्ने हुन्छ जुन रहेको छ काउन्टा। सो काउन्टाको लागि हामी के गर्छौँ, पहिला इक्वल टु दिन्छौँ COUNTA COUNTA, then bracket open, then अब यसले भ्यालु मागिरहेछ। सो हाम्रो भ्यालु रहेको छ यहाँनिर, यो हाम्रो भ्यालु रहेको छ यहाँ। यसरी हामी ड्र्याग एन्ड ड्रप गरेर गर्न सक्छौँ, नभएपछि हामीले सेल रेन्जलाई याद गरेर पनि गर्न सक्छौँ। यसरी हामी सिलेक्ट गर्ने, then कोष्ठ बन्द गर्ने, then त्यसपछि इन्टर, 30 डे आयो। अब यसलाई हामी यहाँनिर डबल क्लिक गरेर सम्पूर्णमा हालिदिन्छौँ। अब एब्सेन्ट निकाल्नु पर्यो। एब्सेन्टको लागि हामी के गर्छौँ, अब यहाँनिर अर्को रहेको छ एब्सेन्ट। एब्सेन्टको लागि हामी के गर्छौँ, काउन्टको फर्मुला लगाउने गर्छौँ। C equal to COUNT count. के काउन्ट गर्नुपर्ने हुन्छ, काउन्ट त यसले काउन्ट गर्छ तर के काउन्ट गर्ने, सो त्यसको लागि काउन्टको साथमा हामीले इफ लगाउनु पर्ने हुन्छ। सो काउन्ट इफको फर्मुला हामीले युज गर्नुपर्ने हुन्छ। यसरी हामी काउन्ट इफको फर्मुला युज गरिसकेपछि अब यसले हामीसँग रेन्ज मागिरहेछ, कहाँदेखि कहाँसम्मको रेन्ज चाहियो यसलाई। जस्तै यहाँ हेर्न सक्नुहुन्छ कुन रेन्जमा छ हाम्रो, D5 मा छ। यसरी हामी लेख्न पनि सक्छौँ यहाँनिर। जस्तै अब यहाँ छ नि D5 is to last कहाँ छ AG5, यहाँनिर हामी AG5 लेख्छौँ, AG5। यहाँ हेर्न सक्नुहुन्छ अटोमेटिक पुरै सेललाई यसले सिलेक्ट गर्यो, रेन्जलाई, सेल रेन्जलाई। Then अब क्राइटेरिया सोधिरहेछ, यदि के गर्ने, हामी एब्सेन्टको गरिरहेको छौँ। अघि मैले भनेको थिएँ कि हामीले जुन सिम्बल राखेको थियौँ प्रेजेन्टको, एब्सेन्टको, लिभको, हाफ डेको, सो त्यस कारण यहाँनिर अब हामीले एब्सेन्टको लागि ए राखेका थियौँ। सो यहाँनिर ए लेख्ने, डबल इन्भर्टेड कमा बन्द गर्ने, ब्राकेट बन्द गर्ने, इन्टर दिने। यहाँ हेर्न सक्नुहुन्छ 3 दिन एब्सेन्ट छ महिनामा यो। अब यसरी हामी ड्र्याग एन्ड ड्रप पनि गर्न सक्छौँ। ध्यान अब हाफ डेको लागि सेम फर्मुला युज गर्ने, जुन यो फर्मुला छ हाम्रो, यो फर्मुला हामी युज गर्छौँ। जस्तै यहाँनिर कन्ट्रोल बी गरिदिएँ। यहाँनिर जुन हाम्रो यहाँ हेर्न सक्नुहुन्छ काउन्ट if जुन लागेको छ, काउन्ट इफमा यहाँ ए छ नि, यहाँनिर हामीले डाइरेक्ट चेन्ज गर्नुपर्ने हुन्छ एउटा चिज मात्रै जुन रहेको छ हाम्रो कोड एच। अघि भनेको थिएँ हाफ डेको लागि हामी एच युज गर्छौँ। यसरी इन्टर गरेँ। अब यहाँ हाफ डे मात्रै काम गरेको छ यसले, तर के देखायो यसले फुल डे काम गरेको छ। सो लास्टमा हामीले के गर्नुपर्ने हुन्छ, यसको फर्मुलाको लास्टमा डिभाइड बाई 2 गरिदिने, then त्यसपछि हाफ डे आउँछ। यहाँ हेर्न सक्नुहुन्छ डिभाइड बाई 2 गरेपछि हाफ डे आयो। अब लिभको लागि पनि सेम फर्मुला युज गर्नुपर्ने हुन्छ, सेम फर्मुला बट यहाँनिर लिभ गर्नुपर्ने हुन्छ, यल इन्टर एक दिन। अब यहाँनिर हामीले क्लिक गरेर यहाँनिर डबल क्लिक गऱ्यो भने सबै सेलमा एकैचोटि डाटा आउँछ। डबल क्लिक गऱ्यो भने यसरी हाम्रो डाटा आउँछ। Then अब के गर्ने यहाँनिर, अब यहाँनिर हाम्रो कति दिन प्रेजेन्ट छ महिनामा, सो त्यो कुरा निकाल्नु पर्यो। त्यसको लागि हामी के गर्छौँ, इक्वल टु हाल्छौँ। इक्वल टु हालिसकेपछि total day minus absent day minus half day minus leave enter. यहाँ हेर्न सक्नुहुन्छ 25 बाई 25.5 डे यसले काम गरेको छ। यसरी हामी ड्र्याग एन्ड ड्रप गर्न सक्छौँ। अब यसको पनि हामीलाई फर्मेट यदि चेन्ज गर्नु छ भने यसरी हामी फर्मेट चेन्ज गर्छौँ। यसलाई सेलेक्ट गरेर यहाँनिर अल बोर्डर हाल्छौँ, यहाँबाट हामी कलर चेन्ज गर्छौँ। यसरी हामी कलर चेन्ज गर्छौँ। Then अब नेक्स्ट यो पी रहेको छ प्रेजेन्ट एन्ड एब्सेन्टवाला कलम, यसलाई पनि हामी फुल सेलेक्ट गरेर यसरी नै हामी यसलाई बोर्डर हाल्छौँ। बोर्डर हालिसकेपछि कलर चेन्ज गर्छौँ। यसरी हामी यसलाई कलर चेन्ज गरिदिए। हेर्न सक्नुहुन्छ हाम्रो fully automatic employee attendance sheet बनेर रेडी भइसक्यो। यसमा हाम्रो हेर्न सक्नुहुन्छ यहाँनिर देखाइरहेको छैन अल्ट HOI किन लिएन भनेपछि मैले यसलाई सिलेक्ट गरेको थिएन। यहाँनिर यसरी सिलेक्ट गरिसकेपछि then त्यसपछि अल्ट HOI थिच्नु, अल्ट HOI हेर्न सक्नुहुन्छ। यसरी हामी तयार पार्छौँ आफ्नो एटेन्डेन्स सिट। कुनै पनि अर्गनाइजेसन होस् या स्कुल होस्, जहाँसुकैको एटेन्डेन्स सिट यसरी हामी माइक्रोसफ्ट एक्सेल प्रयोग गरेर तयार पार्ने गर्छौँ। सो तपाईलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यस्तै टाइपको नयाँ भिडियो लिएर फेरि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, धन्यवाद।